सम्पूर्ण मेरो फेसबुक र युट्युबमा जोडेर बस्नुहुने साथीहरूलाई। र आज चाहिँ साथीभाइ यस्तै छ है जङ्गलभित्र है। आम्बो पानी परेर चाहिँ रुखो फेदमा फान्नु आएको थिएँ नि त यहाँ, त्यही भएर क्या। मेसिनलाई चाहिँ यहाँ कुनामा लुकाइराखेको छु हो। पानी आइरहेको छ, पुरा फाँड्दै थिएँ कि म ब्ल्याङ्क बारी फाँड्दै थिएँ कि यहाँ चाहिँ एउटा प्लान गरेको छु एउटा चिज रोपौँ भनेर, त्यही भएर चाहिँ फाँड्दै गरेको। पानी आएर चाहिँ रुखो फेदमा बसेँ, घर जानु पनि अब पानी परिरहेको छ, मेसिन लगेर कहाँ जानु भिज्छ भनेर चाहिँ रुखको फेदमा चाहिँ अब के गर्नु साथीभाइ, यस्तै छ है हाम्रो जग्गा चाहिँ पानी पानी। ल त अब हामी काम गर्दैछु है, अब पानी रहेपछि फेरि फार्नुपर्ने छ, कति सक्छ आज होइन। भोलि चाहिँ एउटा बिउ मगाएको छु, लिएर रोप्नुपर्ने छ, रोप्दै गरेको भोलि हुन्छ तपाईँहरूलाई भिडियो है। र तपाईँहरू मेरो भिडियोमा स्किप नगरी बस्नुहोस् है त, म कस्तो प्रकारले फाँड्छु, कुन कुन कस्तो के के गर्छु होइन, आज दिनभरि तपाईँहरूलाई देखाउँछु ल भिडियोमा। किन अहिले त भर्खर भर्खर आएको नि मेलोमा, त्यही भएर पानी आइगयो फेरि हो। आँखातिर झिक्रा पस्छ मेसिन पर्दाखेरि चाहिँ खाथ्यो। र साथी अहिले चाहिँ भनेदेखि पुरै पानी आयो होइन, अघि पानी परेको माथि रुखो फेदमा थिएँ नि है, पानी पुरा आयो कि त्यही भएर चाहिँ नि साह्रै सिकसिक लाग्दो भएर चाहिँ ओरान पनि लानु बिर्सेछु नि बिहान जाँदाखेरि चाहिँ कि मेसिन लगेर गएको थिएँ, पानी आउँदैन होला सोचेको थिएँ, पुरा पानी आयो। त्यही भएर चाहिँ म चाहिँ घर फर्केर आएर चाहिँ नि तातो चिया अलिकति पिउँदैछु र यो खाइसकेपछि चाहिँ ओरान लिएर फेरि रिटर्न जान्छु। पानी पनि अहिले घर आइपुगेपछि अलिक रह्यो, अघि त पुरा आइरहेको थियो, आउँदाखेरि भिडियो बनाऊ भनेर सोचेको थिएँ कि पानी यस्तो डेडली आयो कि त्यही भएर चाहिँ मैले मेसिन चाहिँ हतार लिएर यहाँ सुक्खामा राखिराखेर चाहिँ म चाहिँ यहाँ आएर यो भित्र अहिले एकछिन चिया पिउँदैछु। र होइन नि आज हाम्रो डोल्का स्कुल जाने मान्छे पनि स्कुल गएन रहेछ, चिप्लेर हिलो भएर है। के भएर खासै चाहिँ भन्नु त, हिलो कहाँ लाग्यो भन्नु त? चिप्लेर लड्यो। ओ यहाँ चाहिँ हिलो भयो नि, बङ्गै लड्यो है। आम्बो बिहानदेखि पानी आइरहेको थियो नि त, अघि त्यहाँदेखि बिचमा रहेको थिएँ र चाहिँ म काममा गएको थिएँ है। अहिले चाहिँ के खाँदैछौ? के खाएको? भुजा खाएको। अन्त यहाँ दिदीले चाहिँ चिया पकाउँदैछ हो। अहिले चाहिँ बेसी टाइम चाहिँ भएको छैन, अहिले दिउँसोको 1 बज्न आँटेको छ। र म चाहिँ अहिले अब एकछिन यहाँ अब चिया पिइराखेर चाहिँ फेरि पानी ओरानहरू लगेर अब चाहिँ जतिको दर्के आए पनि घर नआउने हिसाबको चाहिँ एकदम ओरानहरू लिएर जान्छु म माथि है, किन फाँडेर सक्नुपर्छ आज जति सक्दो है, नत्र भने भोलि फेरि त्यहाँ हामी एउटा बिरुवा रोप्ने काम छ कि, त्यो के बिरुवा हो तपाईँहरू मेरो भिडियोमा बनिरहनुहोस् है। भोलि पनि यो भिडियो आउँछ, भोलि नै देखाउँछु तपाईँहरूलाई है। त्यो चाहिँ अहिले म भन्दिनँ है, सस्पेन्स राखेको मैले यो चाहिँ, किन भन्दाखेरि चाहिँ भोलि नै तपाईँहरूलाई भिडियोमा देखाउँछु है, किन भोलि आजै भनिहाल्यो भोलि मजा आउँदैन नि त, त्यही भएर है। ल तपाईँहरू मेरो भिडियोमा बनिरहनुहोस्। र अब दिदी पनि कम्प्लेक्स के हो यो कम्प्लेन ए होइन के हो यो कुनै के हो यो भुजा, ए छ्या भुजा पो रहेछ। त्यो भुजा खानुको लागि दिदी पनि आइपुग्यो है। दिदी पनि चिया बनाएर अब यहाँ हल्का बसेर
ट्याक्कै भिजेको हौ।
अब भिज्छ नि, अब पानी कस्तो परिरहेको छ, पानी परेको परेको छ, सिकसिक लाग्दो है। डोल्का चाहिँ भिजेछ, घाँस काट्नु गएको थियो? घाँस काट्नु गएको थियो। हाम्रो बहिनी पनि घाँस काट्नु गएको थियो चाहिँ आज स्कुल गएन भनेर गाली खान्छ भनेर घाँस काटिवरी आएछ अहिले। बिरालोलाई घाँस काटेर आएको भनेको होइन। ल साथीभाइ एकछिनमा भेटौँ है त। अब दिन फेरि यस्तो मजाको भइ निस्क्यो। र तपाईँहरूलाई मेरो भिडियो हेर्नु चाहिँ अल्छी पनि लाग्दो होला, खालि आँगनबाट स्टार्ट भएको जङ्गलमा पुग्दा सक्छ है, अल्छी लाग्दो हुन्छ है। तर के गर्नु है, यस्तै हो, अब बस्तीमा बसेपछि त अब काम गर्नै पर्छ, अनि तपाईँहरूलाई फेरि देखाउनै पर्यो है। र अस्ति नै मैले कटिङ गरेको फुल थियो नि यो, के हो यो, के भन्छ यसको नाम चाहिँ आएन, मैले कटिङ गरेको थिएँ नि, त्यो चाहिँ मजाले फुलिरहेको छ आजकल चाहिँ, हेर्नुहोस् त मजाले फुलिरहेको छ। यसको नाम त के पो भन्छ हौ, के पो यसको नाम, यो फुलको नाम के हो? दिदीलाई पनि थाहा छैन रहेछ हो यसको। अब हाम्रो डोल्कालाई याद छ कि यो फुलको नाम हो, यो फुलिरहेको फुलको नाम कुकुर भनेको। आम्बो डोल्कारले त कुकुर पो सोचिरहेको अरे। यो फुलको नाम भनेको नि अब यस्तो मजाले फुलिरहेको छ हेर्नु त, यस्तो मजाको फुलिरहेको छ है त। अस्ति यसको कटिङ सारेको थिएँ कि यसको, यो चाहिँ भएन मेरोमा चाहिँ के भयो भन्दा चाहिँ पानी बेसी भइदिएछ कि, त्यहाँ कटिङ सारेको थियो सबै मरिगयो। र अब चाहिँ प्लास्टिक पनि बोकेको छु हो, मेसिन चाहिँ यहाँनिर छ। अघि चाहिँ मानेको पात वरिवरि आएको थियो, पानी चाहिँ खतम आइरहेको छ नि त, अहिले चाहिँ रह्यो धन्न। ल साथीभाइ अब मेसिन बोकेर जान्छु है माथि, अब काम गरेर भरे देखाउँछु ल।
कति फाँड्यो ओऱ्यो के गर्यो सबै पर देखाउँछु। किन फान्दा त अब मेस देखाउने कुरै आउँदैन, किन भन्दा यस्तो सिक्सिक लाग्दो भइदिरहेको हुन्छ। फाँडिसकेपछि देखाउँछु नि ल। र साथीभाइ अहिले चाहिँ भनेदेखि मैले फान्दा फान्दा तेल सकिगयो, किन भन्दा तेल मेरो कम्ती थियो कि लिएको, त्यही भएर तेलै सकिगयो। अब बजारबाट तेल ल्याउनुपर्छ भोलि। हेर्नु नि अनुहारहरू हेर्नु त अब भूत जस्तै भइगयो अब। आमामामा जङ्गल हेर्नु नि यस्तो घिनलाग्दो है। फान्नु चाहिँ नि मजा चाहिँ आउँछ कि मेसिनले छिटो चाहिँ हुन्छ, तर भाइ भन्नु सक्दैन क्या, जङ्गल चाहिँ यस्तो उछिटेर आँखामा आउँछ कि। ग्लास लाउँदै थिएँ हिजो अस्ति केटाकेटीले त्यो ग्लास पनि ढुट्टो फुटाइदिएछ मेरो हो। खेल्दै त फेरि भेटेछ कि केटाकेटीले झारापझिरी बनाइदिएछ मेरो ग्लास त हो। दुई चाहिँ फाँडी निकालेँ, भोलि एउटा बिरुवा लाउनु छ कि, त्यो चाहिँ तपाईँहरूलाई भोलि नै देखाउँछु ल। र अब म चाहिँ घर जाँदैछु है, खाजासाजा खाइराखेर अब हँसिया लिएर आएर जुन चाहिँ यो रहेको र अब फान्छु म एक दुईवटा छ्याक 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 सफा गर्छु, केलाउनु पर्ने छ हो। यो मेसिनले चाहिँ सक्दैन नि त, ठुलो यो यत्रो यत्रो घुर्बिस छ, अन्त त्यो गर्दा काटिँदैन हो, यो चाहिँ हँसियाले काट्नुपर्छ। ल साथीभाइ अब घर जान्छु म चाहिँ है। घरमा गएर चाहिँ अब त्यहाँदेखि त्यो खाजासाजा खाएर आउनुपर्ने छ नि त। ल अहिले चाहिँ भनेदेखि मैले मेसिनलाई घरमा पुऱ्याएँ हो, फेरि म रिटर्न जाँदैछु है। आज चाहिँ भनेदेखि साथी हो 3 खेप त लुगै फेरिसक्यो, त्यो क्या मैला लागेर उछिटेर जिउ चिलाउनु थाल्यो कि फेरि आएर टाउको साउको धोएर यो टी सर्ट लगाएर फेरि जाँदैछु हो। अब गएर चाहिँ त्यो एक दुईवटा घुर्बिस ढालिराखेर आउँदाखेरि चाहिँ त्यो अघि मैले ढालेको थिएँ नि एउटा खानाकपाको रुख ढालेको थिएँ कि, त्यसको घाँस पनि गाईले खान्छ हो, त्यो पनि लिएर आउनुको लागि नाम्लो झोला बोकिहालेको छु। अब गएर चाहिँ फेरि त्यो जति फाँडेको जग्गाको घुर्बिस चाहिँ काटेर केलाइराख्छु हो। खै त्यस्तै हो काम त अब आजको त्यस्तिकै दिनभरि अब मैले के गर्दैछु त्यही देखाउँदैछु। अब एक दुई दिन चाहिँ तपाईँहरूलाई यस्तै कामहरू हुन्छ है यही जग्गामा। अब मेरो काम भनेको यस्तै हो, डिफ्रेन्ट काम चाहिँ हुँदैन, प्रायः प्रायः यस्तै हुन्छ। अलैँची बारी है, अब त्यो एउटा नयाँ एउटा के खेती लाउनुको लागि तपाईँहरूलाई त्यो त भन्दिनँ, तपाईँहरूलाई भोलि मात्रै भन्छु, भोलि तपाईँहरूलाई देखाउँछु नि त्यो त। त्यसै कारणले अहिले चाहिँ म त्यो सफा गरिहाल्छु गएर। पानी चाहिँ भने नि त तपाईँहरूलाई मैले अस्तिदेखि भन्ने गरेको छु क्या, दिनभरि चाहिँ पानी पेचर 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 आउँछ हो, बेलुका हुँदै गएपछि चाहिँ शान्तिसँग पानी हराउँछ स्वाट्टै। अब हेर्नु त अहिले छ्याङ्गै भइरहेको छ। र यो चाहिँ मैले अस्ति नर्सरी लगाएको, अब उन्युहरू फेरि आइगएछ, चिउला भन्छ हो, उन्युको टुप्पी आइरहेको छ नि, यसो निङ्गुरे आउँछ नि उन्युको। यस्तो यो चाहिँ यसलाई चाहिँ एक दुई दिनमा छ्याकछुक हिर्काउनुपर्छ फान्दै भन्नु चाहिँ, किन नर्सरीमा पुरा झोरी भयो भने त फेरि काट्नु अप्ठ्यारो हुन्छ हो। त्यसै कारणले यसलाई चाहिँ यो साल यहाँ रखाइराखेको छु। आगुङ चाहिँ यही नर्सरीलाई यो एरिया डल्लै फाँडेर लगाउनु पर्ने छ। मेरो काम डल्लै छ। ऊ माथि ओ यहाँ माथिनिर चाहिँ क्या अम्लिसो छ कि, त्यो अम्लिसो पनि अब जङ्गल फाँड्ने बेला भइदिइरहेको छ, जङ्गलले छोपिरहेको छ हो, भ्याउनै छैन, एक्लो मान्छे थुप्रो काम हुन्छ। अन्त चाहिँ नि अब मेन मेन ठुल्ठुलो काममा चाहिँ खेताला लाएर गर्छु हो, अन्त अरू सानो सानो कामहरूमा चाहिँ म खेताला लाउँदिनँ। मेसिनले हुने जग्गामा त म खेताला लाउँदिनँ। मेन खेताला लाउनु पर्ने काम चाहिँ अब खेतमा छ हो। अब भोलि त त्यस्तै हुन्छ, यहाँ काम छ। पर्सि निकर्सीदेखि चाहिँ सोमबार चाहिँ हुन्छ होला सायद, आइतबार सोमबार चाहिँ हुन्छ होला। आइतबार त खेताला पाउँदैन, सोमबार हो। सोमबार चाहिँ खेततिर जानुपर्ने छ, खेतको जङ्गल गोड्ने बेला भइरहेको छ हो, खेतमा जानुपर्ने छ। ल त तपाईँहरू मेरो भिडियोमा बनिरहनुहोस् है, मेरो च्यानलमा भनौँ न। म अब तपाईँहरूलाई फेरि खेतमा लाँदैछु है त सोमबारदेखि। कति दिन लाग्छ के लाग्छ तपाईँहरू त्यहीँ गएर थाहा पाइहाल्छ नि। ल ल साथी हो, अहिले चाहिँ अघि फाँडेको जग्गामा आइपुगेँ त। मैले अघि एउटा खानापाको रुख ढालिदिइराखेको छु, यो यहाँ बेसी सेप भयो कि अब यस्तो रुखै रुख छ हो। यो चाहिँ एउटा काम नलाग्ने रुख थियो। घाँस चाहिँ एक तालको लागि घाँस हुन्छ, घाँस काटेर लान्छु म। र यो अब म चाहिँ बाटो पो छैन हौ, यहाँ रोड खनेर त बाटै हराइगएको छ यहाँ। झन्डै गइगयो। यो चाहिँ अब घाँस हुन्छ नि, यसलाई घाँस काटेर लानुपर्छ अहिले एकछिनमा। त्योभन्दा पहिला अब यहाँ अलिअलि केलाउनु पर्ने छ। यो सब केलाइसकेपछि देखाउँछु ल साथी हो। अब यहाँ केलाउँदा त देखाउनु सकिँदैन है, ल एकछिन बाद देखाउँछु। र दिन हेर्नुहोस् मजाको भइदिइरहेको छ। यहाँ मुनि दाजुको घर हो, दाजुले पनि यो साल चाहिँ यतातिर अलैँची लगाइरहेको छ नि त, अलैँचीहरू लगाइरहेको छ दाजुले। यहाँ त यहाँ माथि एउटा रिप्लान्टेसन गर्दैछ। अब यहाँ उँभो चाहिँ मेरो डल्लै सफा गर्नु छ है त, पुरा सफा गरेर देखाउँछु ल।
अहिले चाहिँ भनेदेखि मैले गोरु बिसाएर ढालढुल पाऱ्यो, अघि कस्तो थियो होइन, अहिले त अस्ति मैले यहाँको घाँस पनि केलाइसकेँ र यत्रो भारी भयो। त्यो जुगा हेर्नु नि, यस्तो जुगाले पनि नाप्नु छोड्दै छैन हो। र अब आजको लागि चाहिँ यति नै है, रात पनि पऱ्यो। मेरो चाहिँ निकै फान्नु थियो तर तेल सक्यो, त्यसै कारणले गर्दा अब तेल ल्याउनु जान्छु म तोदे है। अन्त चाहिँ भोलि चाहिँ फेरि फाँडेर रोप्नु छ भोलि हो। अहिले हेर्नु नि बेलुका सार भएपछि दिन यस्तो दामी हुन्छ, रात परेपछि चाहिँ हेर्नु त जुगा हेर्नु, जुगा चाहिँ भनेदेखि मेरो अम्ला नापेर शेष पार्यो। ल हौ सर, कति मार्नु वाक्कै लाग्दो फ्याँकी पो दिनुपर्छ। अहिले चाहिँ म माथिबाट घाँस लिएर आएर चिया खाएर चाहिँ अलिक ढिलो पनि भयो है, र गाई पनि धोइसकेँ यसलाई चाहिँ हो। त्यो चाहिँ क्याल्देन आइपुगेछ ठिक्कै स्कुलबाट, यसले धुँदैछ हो, प्र्याक्टिस सेसनमा चल्दैछ यो पनि कि यसले प्र्याक्टिस गर्दैछ आजकल हो। यसलाई यो मात्रै धुन सक्छ, अरूले दिँदैन हो। अन्त यो चाहिँ बिहान मात्रै धुन्छ, यसलाई त थाहै छ तपाईँहरूलाई है। र आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लाग्यो मेरो च्यानललाई सब्सक्राइब अनि लाइक सेयर कमेन्ट। यो भिडियो चाहिँ फेसबुकमा पनि जान्छ है त। ल आजलाई यति नै, फेरि भोलि भेटौँ है त। Bye bye.